पत्रकार महासङ्घका अध्यक्ष सन्तोषजी र वरिष्ठ पत्रकार हाम्रा हर्ष दाई र सम्पूर्ण पत्रकार साथीहरूलाई यस आउनुपर्छ बाहिर पनि फेरि स्वागत गर्दै आज चाहिँ खास चाहिँ मितेरी ब्याङ्कले धेरै उसमा यहाँहरूले किन बोलाइयो भन्दा पनि हामी एउटा यही क्षेत्र यही ठाउँमा काम गरिराखेको छौँ। मितेरी ब्याङ्क पनि लगभग विगत 19 वर्षदेखि यही क्षेत्रमा काम गरिरहेको छौँ। एउटा लक्ष्य बोकेर हिँडेकोमा चाहिँ आज मितेरी ब्याङ्क जुन ठाउँमा पुगेको छ त्यो ठाउँको चाहिँ कमसेकम एउटा हर्ष उल्लास, हर्ष दाईकै नाम आउँछ होइन, हर्ष उल्लास एउटा भन्नाले मात्रै हामी यो ठाउँमा पुग्यौँ भन्ने यहाँहरूसँग सेयरिङ गर्नुलाई मात्रै बोलाएको हो। आज तपाईँहरूसँग पत्रकार साथीहरूसँग सबभन्दा सुरुमा यहाँहरूलाई स्वागत गर्दै म सानो एउटा यो एउटा पत्रकार सम्मेलन पनि नभनौँ, यो चाहिँ म एउटा पाठ गर्न चाहन्छु यहाँहरूसँग चाहिँ। सबैलाई
त्यता दिने पास गर्दै।
मितेरी डेम ब्याङ्क, यो ब्याङ्क चाहिँ स्थापना भएको आजभन्दा 19 वर्ष अगाडि राष्ट्र ब्याङ्कबाट तिनवटा जिल्ला मात्रै कार्यक्षेत्र भएर विकास ब्याङ्कको रूपमा इजाजत प्राप्त गरी 1 करोड 58 लाख चुक्ता पुँजीबाट सञ्चालनमा आएकोमा पुनः 2 जिल्ला थप गरी धनकुटा र उदयपुर थप गरी 5 जिल्ला कार्यक्षेत्र गर्दै आइरहेकोमा यस अवधिमा हतपत सेयर, प्राथमिक सेयर निष्कासन गरी तथा बोनस सेयरको माध्यमबाट चुक्ता पुँजी 1 अरब 21 करोड 71 लाख यो चाहिँ तपाईँको विकास ब्याङ्क हुनुको लागि, क्षेत्रीय ब्याङ्क हुनुको लागि चाहिँ पर्याप्त भएकोले गर्दाखेरि यो जुन राष्ट्र ब्याङ्कबाट चाहिँ यसलाई निर्देशन अनुसार चाहिँ आवश्यकता पुँजी 1 अरब 20 करोड रुपियाँ पुरा गरी प्रादेशिक स्तरको विकास ब्याङ्कको लागि चाहिँ मिति 2012 चैत्र 20 गते कोशी प्रदेश कार्यक्षेत्रको इजाजत प्राप्त भई यस ब्याङ्क सञ्चालन भइरहेको छ, आजदेखि भएको छ। त्यो मितिदेखि चाहिँ हामीले कोशी प्रदेशको इजाजत प्राप्त भएको छौँ। यस ब्याङ्कको कार्यक्षेत्र बढेसँगै आगामी दिनमा आवश्यकता अनुसार शाखा विस्तार गरी जोखिम नियन्त्रण प्रभावकारी उपाय अवलम्बन गर्दै ब्याङ्कलाई यस क्षेत्रमा वित्तीय कारोबार गर्न सङ्घ संस्थाहरूमाझ एक भरोसा, प्रतिष्ठित र सुव्यवस्थित विकास ब्याङ्कको रूपमा स्थापना गर्दै लैजाने हाम्रो लक्ष्य रहेको छ। यो त्रैमासिक हाम्रो यो जुन चैत्रमा भएका वित्तीय विवरणी यहाँ संक्षिप्तमा गर्न चाहन्छु। पुँजीको संरचना 1 अरब 21 करोड 71 लाख, निक्षेप रहेको छ, हाम्रो डिपोजिट रहेको छ 6 अरब 20 करोड, त्यस्तै कर्जा रहेको छ 5 अरब 17 करोड र खुद नाफा 9 करोड 24 लाख। त्यस्तै प्रति सेयर आम्दानी 10.13 र प्रति सेयर नेटवर्क 138 र तरलता अनुपात 42.36 र पुँजीको अनुपात 34.19 र यस ब्याङ्कले को अवधिमा खुद नाफा गरेको 35.41% वृद्धि भएको पनि यहाँहरूको जानकारी गराउन चाहन्छु। र हामी यहाँहरूलाई खुसी साटासाट गर्नु पनि आजलाई यहाँहरूलाई बोलायो, किनभने हामी यो क्षेत्र धरान बेस भएर र कोशी प्रदेशमा चाहिँ हामीले कोशी प्रदेश स्तरीय ब्याङ्क चाहिँ बनाउन सफल भएको छौँ। यहाँहरूलाई त्यसै कारणलाई पनि हामीले यहाँ बोलाएको छौँ। हाम्रो त्यो मेन लक्ष्य भनेको पनि त्यही हो। र हामीले कोशी प्रदेश भरि कार्यक्षेत्र गर्नुपछि हामीले कोशीमा अरू पनि जस्तै इलाम भयो होइन, अरू क्षेत्रमा पनि पहाडी क्षेत्रमा पनि कारोबार विस्तार गरिसकेको छौँ, लगानीहरू पनि गरिसकेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। यहाँहरूको साथ सहयोग र हाम्रो मलाई लाग्छ कि धरानको धराने ब्याङ्क र धरानको ब्याङ्क भएर नै यहाँले जुन साथ सहयोग दिनुभएको छ यो निरन्तरता हुन्छ भन्ने पनि विश्वास लिएको छौँ। र त्यो साथसाथै यो विगत लामो वर्षदेखि हाम्रो यस ब्याङ्कमा चाहिँ जुन सिओ साहब हुनुहुन्छ तुलसी प्रसाद होस्तीज्यू, विगत लामो वर्षदेखि 16 वर्षदेखि कार्यरत हुनुहुन्थ्यो।
ब्याङ्कको जुन एउटा राष्ट्र ब्याङ्कको नीति अनुसार चाहिँ 2 वर्ष टर्म भएकोले उहाँले जुन आइसकेपछि 2 वर्ष टर्म सकिएर उहाँ चाहिँ ब्याङ्क सिओको रूपमा चाहिँ कार्यक्षेत्र गर्नु नपाउने ब्याङ्कको नियम अनुसार, राष्ट्र ब्याङ्कको नियम बाफियाले गर्दाखेरि चाहिँ उहाँ भर्खरै यस ब्याङ्कबाट चाहिँ तपाईँको अवकाश लिएर जानुभएको छ। त्यसको दौरानमा चाहिँ हाम्रा अनन्त चापागाईँज्यू यस ब्याङ्कका सिओको रूपमा आज 3 महिनादेखि चाहिँ उहाँ हुनुभएको छ। उहाँ पनि तपाईँको ब्याङ्क विगत लामो वर्षदेखि ब्याङ्किङ केरियरमा हुनुहुन्छ। उहाँको ब्याङ्क वर्ष भइसकेको थियो। उहाँ नेभिल ब्याङ्कबाट यसै क्षेत्रका हुनुहुन्छ। उहाँको जन्म भोजपुर भएको छ भने उहाँको चाहिँ अहिले विराटनगरको उहाँ चाहिँ पढाइको सिलसिलामा विराटनगरमा बसेर स्थायी बास पनि विराटनगरमा हुनुहुन्छ। र त्यस कारणले उहाँ चाहिँ विगत सुरुमा ब्याङ्किङ क्यारियर भनेको उहाँको नेभिल ब्याङ्क थियो। नेभिल ब्याङ्क पछि एभरेस्ट ब्याङ्क, एभरेस्ट ब्याङ्क पछि हिमाल के अरे लुम्बिनी ब्याङ्क, लुम्बिनी ब्याङ्क भएपछि प्राइम कमर्सियल ब्याङ्कमा चाहिँ उहाँ डिजिएमको रूपमा काम कार्यरत गरेर त्यसपछि चाहिँ हाम्रो मितेरी ब्याङ्कमा चाहिँ सिओको रूपमा अझ 4 वर्षको उसमा चाहिँ आउनुभएको छ। उहाँ पनि अब ब्याङ्किङ क्षेत्रमा धेरै राम्रो हुन्छ र यही सेक्टरको व्यक्तित्व भएको कारणले गर्दाखेरि पनि हामीले उहाँको लागि सिओ साहबको लागि सिओको रूपमा चाहिँ 3 महिना अगाडि हामीले नियुक्ति गरेको छौँ। उहाँ अहिले कार्यरत छ। उहाँले पनि अब कमसेकम उहाँको पनि एउटा इन्ट्रोडक्सन गरौँ, किनभने आइसक्नु भएको छ, कार्यरत हुनुहुन्छ, त्यो पनि एउटा तपाईँको आइसकेपछि यहाँहरूसँग भेटघाट पनि एउटा फर्मली रूपमा नभएको कारणले गर्दा पनि गरौँ भन्ने विचारले यहाँ साथीहरूलाई चाहिँ आज हामीले बोलाएको छौँ। यही भन्दै यहाँहरूको केही कुराहरू छ र सिओ साहबको केही कुरा छ भने राखिदिनु न।
धन्यवाद चेयरम्यान सर। अब यो मितेरी विकास ब्याङ्क धरानमा चाहिँ आजभन्दा 19 वर्ष अगाडि जुन स्थापना भएको थियो, त्यो स्थापना कालदेखि नै मितेरी ब्याङ्कले चाहिँ यहाँको चाहिँ लगानीकर्ताहरूलाई र स्टेक होल्डरहरूलाई राम्रो प्रतिफल दिन सक्षम हुँदै होइन, यो संस्था सानो पुँजीबाट सुरु गरेर आज चाहिँ अब प्रादेशिक ब्याङ्क बन्न 121 करोड सुर्ता पुँजी भइसकेको। अब अहिले हामी अब 3 जिल्ला हुँदै 5 जिल्लासम्म इजाजत पाएको संस्था अब हामी 14 यो चाहिँ जिल्लाभरि, यो प्रदेशभरि हामी चाहिँ अब विस्तार गर्न हाम्रो कार्यक्षेत्र विस्तार भएको छ। राष्ट्र ब्याङ्कले हामीलाई इजाजत पनि दिएको छ। र मितेरी विकास ब्याङ्क यो जति पनि ब्याङ्क वित्तीय संस्थाहरू छन् तीमध्ये सबभन्दा उत्कृष्ट वित्तीय संस्थाको रूपमा चाहिँ यसले इस्टाब्लिस गरेको मैले पाएको छु। यसको चाहिँ अब सबै क्षेत्रमा यसको चाहिँ अब कम्प्लायन्सदेखि लिएर तपाईँको रेगुलेसनहरूको चाहिँ प्यारामिटरमा, सबै प्यारामिटरमा मितेरी ब्याङ्क अब्बल ठहरिएको जे सक्षम ब्याङ्क छ। अहिले मार्केटमा ब्याङ्किङ इन्डस्ट्रीमा खराब कर्जाको प्रतिशतहरू तपाईँले हेर्नुभयो भने सबैको 5% हारेभन्दा बढेर गएको अवस्था छ। त्यति हुँदा पनि मितेरी ब्याङ्कको चाहिँ हाम्रो खराब कर्जाको अवस्था 1%भन्दा तल हामीले चाहिँ राख्न सफल भएका छौँ। यो भन्नु नै यहाँको चाहिँ कर्जाको गुणस्तर, यहाँको चाहिँ हाम्रो चाहिँ नीति नियमहरू, हाम्रो काम गर्ने तौर तरिकाहरू ले त्यसले त्यही कुरा दर्शाउँछ होइन। राष्ट्र ब्याङ्कले हामीलाई चाहिँ मितेरी विकास ब्याङ्कलाई एकदम राम्रो दृष्टिकोणले हेरेको छ। राष्ट्र ब्याङ्कको नीति नियमहरू हामी पूर्ण रूपमा पालना गरेर अगाडि बढिरहेका छौँ। अब अहिले अब यो क्षेत्र विस्तार सँगसँगै प्रादेशिक भएपछि हामीले अब पुँजी पनि अब वृद्धि भइसकेको छ। अब हामीले व्यवसाय विस्तारमा लागिरहेका छौँ। केही शाखाहरू हामी अब विस्तार पनि गर्दैछौँ र भएका शाखाहरूमा हाम्रो चाहिँ बिजनेस भोल्युम, आकार प्रकारहरू सबै बढाएर लान चाहिँ हामी अब रणनीति बनाइरहेका छौँ। पहिलो क्वार्टरमा म आएपछि पनि हामीले निकै राम्रोसँग चाहिँ बिजनेस गराएका छौँ, जुनको प्रतिफल तपाईँले हालसालै प्रकाशित भएको क्वार्टरली फाइनेन्समा हजुरले देखि नै सक्नु भएको छ। यो हामी यसलाई चाहिँ निरन्तरता दिँदै जुन हिसाबले मितेरी ब्याङ्कले चाहिँ विगतमा गरेको चाहिँ 19 वर्षमा गरेको जुन कार्य प्रगति छ त्यसमा चाहिँ अर्को एउटा केही इँटा तला थप्न चाहिँ मैले अब एउटा नेतृत्व चाहिँ लिएर आएको छु। हाम्रो टिमहरू, हाम्रा सारा शाखाहरू, सारा कर्मचारीहरू एकदमै मतलब सक्षम हुनुहुन्छ। उहाँहरूले चाहिँ गरेकै कारणले गर्दाखेरि एउटा संस्था यो ठाउँमा पुगेको छ। हाम्रो बोर्डमा पनि एकदम कोअपरेट गर्नुहुन्छ कुराहरू लिएर, कम्प्लायन्सको कुराहरू देखेर एकदमै सजग हुनुहुन्छ। र हामी मितेरी विकास ब्याङ्क देशकै एउटा चाहिँ उत्कृष्ट विकास ब्याङ्कको रूपमा चाहिँ हामी यसलाई चाहिँ उभारेर लिएर जान्छौँ। जुन छवि छ त्यसलाई हामी सधैँ मेन्टेन गर्न सक्छौँ। मितेरी ब्याङ्कलाई एउटा नयाँ उचाइमा हामी पुर्याउँछौँ भन्दै अब हजुरलाई यहाँ केही कुरा मैले जानकारी गराएँ। मैले पनि अब ब्याङ्किङ सेक्टरमा सरले भनि नै हाल्नु विगत 33 वर्षदेखि अब विभिन्न संस्थाहरू राम्रो संस्थाहरूमा काम गरेर आएको। मैले पछिल्लोचोटिमा गएको 15 वर्षदेखि म प्राइम कमर्सियल ब्याङ्कमा कार्यरत थिएँ। पछिल्लोचोटि म त्यहाँ बिजिएम लेभलसम्म म पुगेर अब हालसालै मैले यो चाहिँ अब एउटा नेतृत्व चाहिँ मैले सम्हाल्न आएको छु। अब सबैको साथ सहयोग चाहिँ अब अपेक्षा राखेको छु। अब यति भन्दै हजुरहरूलाई धेरै धन्यवाद दिन्छु।
र अब अहिले यो हेरिरहनु भएका विशालज्यू केही कुरा छ भने दृष्टिकोण ल यहाँ हामीको यो हिसाबले जाओस् भन्ने पनि चाहनुहुन्छ भने केही कुराहरू छ भने राख्नुहोस्।
अनन्त सरलाई सोधौँ, यो जस्तो नयाँ ठाउँमा नयाँ ब्याङ्कमा जाँदाको अनुभव होइन, र तपाईँले वीरगञ्ज त अनुभवी मान्छे नै हुनुहुन्छ ब्याङ्कको सेक्टरमा, तर नयाँ ठाउँमा नयाँ ब्याङ्कमा जाँदाखेरि त्यसले पर्ने प्रभावहरू हुन्छ नि, जस्तो अब यो यहाँ चाहिँ तपाईँले नदेखेको ठाउँमा अर्को ब्याङ्कमा जानु, त्यो ब्याङ्कमा समस्या पनि आएको हुन सक्ने अवस्थाहरू रहन्छ, तर यो ब्याङ्कमा त्यस्तो देखिए सुनिएको छैन। र पनि तपाईँहरूको अनुभव चाहिँ कस्तो छ? जस्तो तपाईँले धेरै ब्याङ्क बदलिसक्नु भएको छ होइन, अब यो ब्याङ्कबाट अर्कोमा जाँदा के समस्या भोग्नुहुन्छ, कस्तो अवस्था रहन्छ, त्यो विषयमा के छ?
अब हामी चाहिँ प्रोफेसनल मान्छे हौँ। प्रोफेसनल मान्छेहरूले चाहिँ कस्तो हुन्छ भने एउटा आफ्नो प्रोफेसनलै कामहरू गरिरहेको हुन्छौँ। अब हामीले मैले भनिहालेँ 33 वर्षको अन्तरालमा विभिन्न संस्थामा छोड्दै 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 चाहिँ आइरहेको छु नि त। त्यो पनि कस्तो भने मेरो आफ्नो क्यारियर ग्रोथ हुँदै म ब्याङ्किङ क्षेत्रमा असिस्टेन्ट लेभल हुन्छ नि, तल्लो स्टार्टिङ असिस्टेन्ट लेभलबाट जागिर खाँदै होइन, त्यो विभिन्न तहमा प्रमोसन हुँदै हुँदै म चाहिँ ग्रो गर्दै गर्दै संस्था छोड्दै छोड्दै पनि आएको। अनि म कमर्सियल ब्याङ्कमा तपाईँको डिजिएम भएर बसिरहँदाखेरि पनि अनि यो संस्थामा म प्रमुख कार्यकारी अधिकृत रूपमा आएको छु होइन। त्यो चाहिँ कस्तो भने कर्म एउटा मान्छेमा चाहिँ सफल हुने मान्छेहरूमा चाहिँ अब त्यो मान्छे त्यो कला खुबी हुनु पऱ्यो कि अब आफू कम्फर्ट जोनमा मात्रै बसिरह्यो भने त मान्छे ग्रोथ गर्न सकिँदैन होइन। त्यो कस्तो हुन्छ भने आफ्नो प्रतिभा पनि देखाउन पाइँदैन, आफ्नो क्षमतालाई पनि प्रदर्शन गर्न पाइँदैन। अब पहिले अब डिजिएम भएर बस्दाखेरि पनि अब पर्टिकुलर सानो दायरामा एउटा क्षेत्र मात्रै पक्रेर बस्नुपर्छ भने अब प्रमुख कार्यकारी अधिक भएपछि त सारा तपाईँको चाहिँ विभागहरू सारा अर्गनाइजेसनको चाहिँ जिम्मेवारी लिनुपर्ने हुन्छ नि। यो नयाँ अनुभव, नयाँ चाहिँ आफ्नो चाहिँ अब कार्यकौशलता देखाउन मौका पाउने हिसाबले चाहिँ म यहाँ आएको छु। र यो संस्थाको बारेमा पहिलेदेखि नै मलाई थाहा पनि थियो। यो संस्थाको तपाईँले अहिले मैले सुरुमै भनिहालेँ जुन किसिमको चाहिँ अहिले इन्डस्ट्रीमा हाहाकार छ तपाईँको चाहिँ कर्जाकोमा तपाईँ हेर्नुहोस् गुणस्तर बिग्रेर लोन रिपेमेन्ट नभएर होइन एनपिए लेभलको त्यो लेभलमा पुगिसक्यो अरू छन् भने यो संस्थामा त्यसमा पनि समस्या छैन, कर्जाको गुणस्तर पनि राम्रो छैन भने चाहिँ यहाँको जुन किसिमको डिसिजन त्यो धेरै नै राम्रो छ नि होइन। त्यसैले अब यहाँ मलाई काम गर्न कुनै अप्ठ्यारो छैन। म यही क्षेत्रमा पढेको बढेको हुर्केको, पछि मैले ब्याङ्किङ पनि यहाँ तपाईँको चाहिँ विराटमा नवीन ब्याङ्क, एभरेस्ट पनि विराटमा मैले मेरो कार्यकालमा पहिलो ब्रान्च मैले इस्टाब्लिस गरेको, लुम्बिनी ब्याङ्कको शाखा मैले इस्टाब्लिस गरेको। अनि यहीँ पढाइ बढेर हुर्केर यही ठाउँमा चाहिँ फेरि अब आफू चाहिँ जागिरको यो उत्तराधिकारमा आएर यो ठाउँमा चाहिँ अब केही एउटा नयाँ कन्ट्रिब्युसन गरौँ भनेर मैले चाहिँ एउटा हिम्मत गरेर आँट गरेर मेरो ठाउँमा आएको।
आउनुको कारण?
अब यो संस्थामा म आफूले चाहिँ लिडरसिप गरेर यो संस्था अब क्षेत्रीय पुगेको छ, भोलि यो संस्थाको आकार प्रकार चाहिँ व्यवसाय बढाएर जुन एउटा नयाँ उचाइमा पुर्याउन चाहिँ आँट चाहिँ हिम्मत जिम्मेवारी गरेर म यहाँ आएको हुँ होइन।
यसो गरौँ नि, यो नि मैले एउटा भने यो विकास ब्याङ्क भन्यो कि यो कर्जाका प्रायोरिटीहरूमा तोकिन्छ के छ?
त्यसले
यो विकास ब्याङ्क भनेपछि कर्जाको प्रायोरिटी केलाई दिनुभएको छ तपाईँहरूले?
के छ कर्जाको प्रायोरिटी के छ, हामीले त्यसमा लगानी गर्नुपर्छ।
यति सक्सेस चाहिँ हुनुको कारण कर्जाको प्रकृतिले गर्दाखेरि पनि हुन्छ नि।
हामीले यो क्षेत्रमा बसेपछि यही क्षेत्रमा भएका चाहिँ अब यो ठाउँको चाहिँ स्थानीय व्यापार बिजनेस बढाउनको लागि चाहिँ हामीले प्रत्येक जति हाम्रो 18वटा ब्रान्चहरू रहेछ, प्रत्येक 18वटा ब्रान्चबाट हामीले कृषिमा लगानी गरेका छौँ, साना साना रिटेल कर्जाहरू पनि हामीले गरेका छौँ, घर कर्जा पनि हामीले गरेका छौँ, व्यापारिक कर्जाहरू धेरै म्याक्सिमम् हामीले व्यापारिक कर्जाहरू गरेका छौँ। अब त्यो भएर चाहिँ यो कर्जाको प्रकार हामीले चाहिँ अब जुन गुणस्तर अब कोलाटरल मात्रै फोकस नभइकन पनि उसले त्यो व्यापार बिजनेसले चाहिँ हुने क्यास फ्लो
प्रायोरिटी चाहिँ केमा छ तपाईँहरूको?
प्रायोरिटी त यस्तो हुन्छ, राष्ट्र ब्याङ्कले हामीले प्रायोरिटी सबै तोकेर राखिदिएको हुन्छ। कमर्सियल ब्याङ्क वित्तीय संस्थाहरूले गर्नुपर्ने अब यो प्रेसक्राइब लेन्डिङ भन्छ, डिरेक्टिभ लेन्डिङ भन्छ, त्यो लेन्डिङको प्यारामिटर प्रत्येक क्षेत्रमा यति पर्सेन्ट गर्नुपर्छ भनेर तोकेर ल्याएको छ। अनि त्यो तोकेको प्यारामिटरमा सबै क्षेत्रमा हामीले चाहिँ आफ्नो पालना हामीले गरिसकेका छौँ। हामी चाहिँ त्यो क्षेत्रमा राष्ट्र ब्याङ्कले तोकेका प्राथमिक क्षेत्रमा
जस्तो अब यस्तो न्यूनतम तपाईँको त्यो प्यारामिटर तोकेको हुन्छ नि, त्यो न्यूनतम पुर्याउने एउटा पाटो भयो, त्यो त पुर्याउनु त सबैमा, तर फोकस चाहिँ यसमा चाहिँ अलिक बढी, यो त न्यूनतम तोके हो।
हजुर साना तथा मझौला कर्जामै हाम्रो बढी फोकस छ, साना तथा मझौला कर्जामै हाम्रो बढी फोकस छ। हामीले चाहिँ अब ब्याङ्कले अहिलेसम्म चाहिँ अब हामीले चाहिँ अब साना तथा मझौला कर्जामा फोकस गरेर नै हामी यहाँसम्म आइपुगेका हौँ। अब बिस्तारै अब हाम्रो कार्यक्षेत्र बढ्दै गएर हाम्रो पुँजी बढेर गइसकेपछि हामी अब केही ठुलो व्यापार बिजनेस पनि हामीले चाहिँ अब पहल गरेका छौँ। हालसालै अब हाइड्रो पावर सेक्टरमा पनि हामी अहिले चाहिँ लगानी गरिसकेका छौँ। यो चाहिँ इलाम जिल्लामा 12.5 मेगावाट हाइड्रो पावर चाहिँ अहिले सञ्चालित भएर चाहिँ ऊर्जा उत्पादन गरिरहेको कम्पनी हामीले चाहिँ अहिले त्यसलाई एक्वायर गरेर लिएर आएको छौँ। हाम्रो यो ठुलो यो क्षेत्रको लागि चाहिँ ठुलो कुरा हो। यस्तै अब आउँदा दिनहरूमा अब यस्तै ऊर्जाको क्षेत्रमा अब क्लिन एनर्जीमा हामी सोलर इनर्जीको पनि कुराहरू हामीले भनौँ फाइनेन्स कुरा हामीले अगाडि सोचिरहेका छौँ, हामी मार्केटिङ गरिरहेका छौँ। अब त्यो क्षेत्रमा हामी अगाडि बढ्नेछौँ। कृषि क्षेत्रमा हामी अलिक बढी फोकस साथ हामी लाग्नेछौँ। अब स्थानीय बालीहरू हुन्छन् यहाँ तपाईँको चाहिँ त्यसलाई जगेर्ना गर्नको लागि चाहिँ ठाउँ ठाउँमा हाम्रो चाहिँ प्रत्येक ठाउँमा भेलाटारमा हुनसक्छ, धरानमा हुनसक्छ होइन। त्यस्ता कृषकहरूलाई चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको सिपहरू विकास गरेर उनीहरूलाई तालिमहरू दिएर उनीहरूलाई सक्षम बनाएर चाहिँ उनीहरूको थ्रोबाट हामी कर्जाहरू विस्तार गर्ने हाम्रो रणनीति रहेको छ।
यसअनुसार हाम्रै अब यो प्रादेशिक ब्याङ्क भयो, जम्मा 3टा जिल्लाको शाखा छ अहिले होइन। अब त्योदेखि बाहेक सेवा त धनकुटा उदयपुर पनि दिनुभएको छ, ब्रान्च त छैन। त्यो पहाडी जिल्लाहरूमा पनि ब्रान्च कहिलेबाट इस्टाब्लिस होला, के छ?
अब हामी नियर फ्युचरमै अब त्यसको फिजिबिलिटी स्टडी हामीले गरि पनि रहेको हो। हामी विभिन्न क्षेत्रमा हामीले चाहिँ फिजिबिलिटी स्टडी गर्ने कार्य जारी नै छ।
कहाँ शाखा खोल्ने स्टडी चाहिँ कहाँ गर्नुभयो, कुन कुन जिल्लामा गर्नुभयो?
धनकुटामा अस्ति नाम्चेमा गरेको थियौँ। त्यो त्यसमा चाहिँ अस्ति गरेर भने घर सर पनि हेरिसकेँ, कोभिडले गर्दा रोकिएको मात्रै थियो, त्यसलाई निरन्तरता पनि दिने हो। र अब अहिलेको हामी लगानी भनेको इलाममा पनि भएको छ, इलाम पनि हेरिरहेको
ब्रान्च
जिल्लामा चाहिँ शाखा खोल्नुहुन्छ हुन्न त?
धनकुटा खोल्छौँ हामी, धनकुटा शाखा खोल्छौँ।
इलाम।
इलामको चाहिँ अब स्टडी भइरहेको छ। अघि हर्ष दाइले भन्नुभएको छ हामी केमा चाहिँ फोकस गर्छौँ भने के रहेछ भने तपाईँको ब्याङ्किङमा हामी भए तापनि कर्जा लिने सिलसिलामा कुनै ब्याङ्कमा कमर्सियल ब्याङ्कहरूमा चाहिँ कर्जा लिने सिलसिलामा फाइल आज दियो 15 दिन एक महिनामा तपाईँको एप्रुभ भएर आउँछ भने हाम्रो एउटा यो यहीँ नै हेड अफिस भएको कारण र छिटो सकिन्छ। र तपाईँको अर्को कुरो चाहिँ सम्पूर्ण व्यवसायीहरू पनि यहीँ भएको कारणले गर्दा चाहिँ हामी हुने रहेछ भने कर्जा दिनु उपयुक्त छ भने डे वान फाइल आएकै त्यही दिन तपाईँले उहाँले एप्लाई गर्ने बित्तिकै तपाईँको हुँदैन भने हुँदैन भनिदिन्छौँ, हुन्छ भने तपाईँको भोलिपल्ट नै हामी कर्जा स्वीकृति गरेर पठाइदिन्छौँ। त्यो चाहिँ हाम्रो एउटा प्लस पोइन्ट हो, किन पैसाको आवश्यकता र त्यो समयमा पैसा पाएन भने त्यसले केही पनि गर्नु सक्दैन। त्यो चाहिँ हाम्रो प्लस पोइन्ट छ सबभन्दा ठुलो कुरा।
यो सबै यो शाखा विस्तार आफ्नो यो चाहिँ अब 19 वर्ष भइसक्यो, कहिले आफ्नो बिल्डिङमा ट्याक्कै देख्यो विकास ब्याङ्क आफ्नै बिल्डिङमा सञ्चालनमा होला के छ यो?
त्यो चाहिँ यस्तो, त्यो त यस्तो हुँदो रहेछ तपाईँको बिल्डिङमा भन्दा पनि हामीले
होइन, ब्याङ्किङ क्षेत्रमा त्यो एउटा एउटा बिल्डिङै छ नि त, कार्यालय बनाउने आफ्नै आफ्नो कम्प्लेक्स, कार्यालय अलिक व्यवस्थित।
आफ्नै कम्प्लेक्स, मितेरी कम्प्लेक्स।
यो त विशेष गरी वित्तीय क्षेत्रको सबैको, त्यसमा मैले धेरैवटाको देखेको छु विकास ब्याङ्कहरूको, अब कति सहकारीले पनि बनाइसक्यो, तर राम्रो कारोबार पनि राम्रो छ सबैतिर, तर आफ्नो बिल्डिङ छैन। कहिले होला अरे, के छ?
अब त्यसको व्यापारिक बिजनेस हामीले जुन अब यो वित्तीय संस्था हो, नाफामूलक संस्था नै हो होइन। अब कतिपय देख्नु वित्तीय इन्टरनेसनल ब्याङ्कहरू छन् नि, जस्तो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कहरू छन् होइन, उनीहरूको आफ्नो कस्ट बेनिफिट एनालाइसिस गरेर आफ्नो बिल्डिङ प्रोपर्टीमा इन्भेस्ट गर्न ठिक हुन्छ कि हामी रेन्टमा बस्न ठिक हुन्छ भन्ने हिसाबले उनीहरू भएका प्रोपर्टीहरू बिक्री गरेर उनीहरू रेन्टमा बसिरहेका छन् होइन। अब हामी अब सानो ब्याङ्कबाट विस्तार हुँदै अब बढ्दै आकार प्रकार बढ्दै आएको छौँ। अब तर भविष्यमा हाम्रो पुँजी यसरी व्यवस्थामा हाम्रो रिजर्भमा पैसा प्रशस्त बसिसके पछाडि त्यो फन्डलाई हामीले त्यो बिल्डिङमा पनि लगानी गर्न सक्छौँ। त्यो चाहिँ अब हाम्रो भविष्यको लागि चाहिँ हो। अब तुरुन्तै अहिले नियर फ्युचरमै हामी आफ्नो प्रोपर्टी एक्वायर गरेर अहिले चाहिँ के भन्दा व्यवसाय विस्तार गरेरै सेयर होल्डरलाई स्टेक होल्डरलाई प्रतिफल दिनलाई हामी अहिले चाहिँ बढी कटिबद्ध छौँ त्यसमा।
अनि प्रायोरिटीमा रहेन बिल्डिङ बनाउने रहेन
होइन प्रायोरिटीमा रहेन भन्दा पनि दाइ
होइन, हाम्रो फोकस त त्यो हुने सेयर
कुरा आयो।
फोकस अहिले चाहिँ तुरुन्त चाहिँ प्रायोरिटीमा छैन, किन त्यो भन्दा के हुन्छ त्यसमा खर्च जति लगानी गरेको छ नि त्यसले त्योभन्दा तपाईँ कम उसमै हामीले शाखाहरूमा
होल्डर स्टेक होल्डरलाई चाहिँ
लगानी गरेर पनि ब्याज आउँछ त्यसमा, त्यो कहाँ अब त्यो
यहाँहरूलाई सबै प्रत्यक्ष थाहै छ भन्नुहोस् न।
किसन दाइ, यो खास गरी कर्मचारी कति छन् यहाँ होइन, अनि कुन कुन सेक्टरमा सेवा दिन्छ र कति समय सेवा दिन्छन् त्यो पनि भनिदिनु।
कर्मचारी त हामी
कर्मचारी
190जना कर्मचारी हुनुहुन्छ अहिले।
केन्द्रीय कार्यालय मात्रै, केन्द्रीय कि टोटल 18 शाखामा?
18, हजुर 18वटा शाखामा, 18वटा शाखामा हाम्रो 90जना मात्रै कर्मचारी छ। कर्मचारी हाम्रो थोरै नै हुन्छ, किनभने अब स्किलको हिसाबले गरिराख्नु भएको छ भने अब अरू त हामीले अब अहिले वान्टेड पनि मागेको छौँ, किनभने हामी प्रादेशिक ब्याङ्क भइसकेपछि अब अगाडि कुन कुन शाखा खोल्ने कसरी जाने भन्ने हिसाबले त्यो मागिरहेको छ, आइ पनि राखेको छ। हाम्रो कर्मचारी वृद्धि पनि भइरहेको छ। अब यहाँले सेवाको कुरो गर्नुभयो भने हाम्रो कर्मचारीहरू ब्याङ्किङ केरियर चाहिँ यस्तो रहेछ क्या तपाईँको, म ब्याङ्किङमा 24 घन्टा के अरे कार्य कर्मचारी हिसाबले काम गर्छु, एज म्यानेजमेन्टको उसको हिसाबले गर्दा पनि ब्याङ्किङ केरियर चाहिँ तपाईँको 24 घन्टै हुँदो रहेछ क्या। सेवा चाहिने चिजमा चाहिँ जतिखेर पनि हाम्रो कर्मचारीहरू त्यस्तो चाहिँ हुन्न, मलाई आज 10 बजेपछि मात्रै अफिसमा भेटिन्छ भन्ने कुराहरू चाहिँ हुनुहुन्न। उहाँहरूलाई आवश्यक परेको खण्डमा जतिखेर पनि बिहान 6 बजे पनि ल मेरो प्रपर्टी हेर्नु जानु पऱ्यो यसरी भने चाहिँ उहाँहरू जान सक्नुहुन्छ, त्यसमा चाहिँ उ छैन। त्यति चाहिँ हाम्रो छ कर्मचारीहरूमा हुन्छ नि लगनशीलता।
मेरो एउटा
एउटा कुरो नि यो सकिहाल्नु, यो जुन मन्दी मन्दी भनेर एकदम भयङ्कर छ नि त अहिले मन्दी,
हजुर सर, मन्दिर
आर्थिक मन्दी।
आर्थिक मन्दी, यसले चाहिँ नि असर चाहिँ के गरेको छ तपाईँहरूको?
आर्थिक मन्दी।
अब हुन त यो प्रगति त भइरहेको छ, तपाईँहरूको राम्रै अवस्थामा चलेको छ, तर मन्दीले गर्दा के हो कि केही असर परेर केही घटेको छ कि नभए टार्गेट अनुसार चाहिँ के हो तपाईँहरूको टार्गेट मिट गरेको छ कि छैन? टार्गेट पनि फिक्स होला तपाईँहरूको, तर मन्दीको कारणले चाहिँ यति चाहिँ हाम्रो टार्गेट चाहिँ पुऱ्याउनु सकेनौँ भन्ने पनि होला नि त।
यही क्वेसनमा म थपौँ सर, यो ब्याङ्कहरूको फेरि राम्रै मुनाफा कमाइराखेको भन्ने खालको पनि रिपोर्टहरू हामीले चाहिँ सुन्छौँ, त्यो चाहिँ कसरी हुन्छ क्या?
खराब कर्जाको कुरा
त्यो मन्दी छ भन्यो तर मुनाफा चाहिँ ब्याङ्कहरूको राम्रै कमाइराखेको भन्नु पनि यो खराब कर्जाको प्रतिशत चाहिँ एकदमै योमा छ, त्यसले गर्दा यो राम्रो छ, राष्ट्र ब्याङ्कले पनि राम्रो मानिरहेको छ।
तपाईँको त्यो चाहिँ खराब कर्जामा वृद्धि भयो या कम भयो?
त्यो चाहिँ सेक्टर, यसको लगानीको सेक्टर अलिक केही त्यस्तो विशेष सेक्टर भएर हो कि अथवा के हो क्या कारण? अरूतिर चाहिँ कर्जा त्यही खराब कर्जा पनि बढी हुने, तर यो चाहिँ एकदम राम्रो भइरहेछ नि, त्यसको लगानी कम भयो अथवा चाहिँ एउटा विशेष सेक्टरमै मात्र बढी भएर हो कि अघि सरले भनेपछि सानो तथा मझौला हो व्यवसायलाई मात्र लगानी भएको के छ सर त्यो?
कर्जाको हिसाबले ब्याङ्कले मूल्याङ्कन गर्नुपर्ने हुन्छ नि। त्यो सुरुदेखि नै हाम्रो आइडी फिगर जुन जति गर्थ्यौँ त्यो बेलामा हामीले एग्रेसिभ भएर बिजनेस बढाउनलाई चाहिँ अरू ब्याङ्क जस्तो चाहिँ लागेन कहिले पनि। कर्जाको गुणस्तरमा धेरै नै फोकस गऱ्यौँ। हाम्रो कुनै पनि कर्जा अब हामीले त्यो उनीहरू चाहिँ प्रत्येक महिना उनीहरू किस्ता बुझाउँछन्। अब त्यो गाह्रो उनीहरूलाई परे पनि हामीले उनीहरूको अल्टरनेटिभ क्यास फ्लोहरू कति छ, उनीहरूमा समस्या सबैतिर परेको छ, नपरेको होइन। अझ ब्याङ्कहरूको नाफाको कुराहरू हजुरले गर्नुभयो, ब्याङ्कको नाफा अहिले विगतभन्दा नाफा अहिले धेरै खुम्चेको छ नि। ब्याङ्कले नाफा गरे भन्ने कुरा त अहिले त धेरै कमै सुन्न पाइन्छ। अहिले हालै तपाईँको प्रकाशित तपाईँको त्यो चैतसम्मको वित्तीय विवरण हेर्नुभयो भने आधा दर्जनभन्दा बढी ब्याङ्कहरू तपाईँको चाहिँ अब डिभिडेन्ड दिन नसक्ने अवस्था पुगेको छ। कमर्सियल ब्याङ्कहरू पनि त्यत्रो ठुलो ठुलो ब्याङ्कहरू पनि कहिले त्यति धेरै नाफा कमाउने गर्ने संस्थाहरू पनि डिभिडेन्ड बाँड्न नसक्ने अवस्थामा पुगेका छन्। भनेको त उनीहरूको अब उनीहरू ठुलो भोल्युममा आकारमा ठुलै कर्जाहरू गरिरहेको चाहिँ ठुलै किसिमको असर उनीहरूलाई परेको हो होइन। तर हाम्रो चाहिँ जहिले पनि कर्जाको गुणस्तरमा फोकस गरेर कहिले पनि एग्रेसिभ हिसाबले लेन्डिङ नगरेको कारणले हाम्रो कर्जाको गुणस्तर चाहिँ कायम भएर गएको हो होइन। अब त्यो अहिले गरेको हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ अब यति थोरै एनपिए त कसरी हुनसक्छ भनेर चाहिँ विभिन्न अब हामीहरूको चाहिँ अब निर्देशकको क्रममा पनि उहाँहरूले धेरैचोटि भेरिफाई गर्दाखेरि पनि हाम्रो एकदम गुणस्तर राम्रो छ। हाम्रो कर्जा ग्राहकहरू एकदमै मतलब सक्षम छ र चाहिँ उनीहरूको आफ्नो क्यास फ्लोबाट हाम्रो डेट सर्भिसिङ भइरहेको छ। त्यो चाहिँ अब हाम्रो कर्जाको गुणस्तर, हाम्रो कर्जा पोलिसी जुन छ त्यो पोलिसीबाट नै हामी सफल भएको हो।
यसमा म सानो कुरा थप्न चाहेँ। यहाँहरूलाई विगत वर्षमा के अनुभव छ भने ब्याङ्कले एउटा लान्छना ब्याङ्कलाई पनि आएको छ कि जब कर्जा दियो अब भोलिपल्ट अथवा एक महिनामै त्यसको कर्जाको चाहिँ के पर्सेन्टेज बढाइराखेको भन्ने। म एउटा मितेरी ब्याङ्कको हिसाबले भन्दाखेरि चाहिँ यो मस्त नेपालको एउटा मात्रै ब्याङ्क होला कि मितेरी ब्याङ्क, यहाँहरूलाई एक वर्षको कर्जा दिएको छ भने त्यहाँ एमआई साइन गरेको छ भने हामीले 1% पनि बढाएको छैन अहिलेसम्म, होइन? 1% बढाएको छैन तपाईँले। त्यतिखेर बढाएर कुनै अरू ब्याङ्कले तपाईँको 6 महिनामा, तपाईँको 3 महिनामा तपाईँको यति वृद्धि भएर आयो, 14-15 पुगेको हुन्छ।
9 वर्ष 14सम्म पुग्यो होला, 9मा थियो 14 13
तर हामीले एक वर्षको जुन कर्जाको सीमा दिएको हुन्छ, हामीले साइन गरेको हुन्छ, त्यसमा अहिलेसम्म बढाएको रेकर्ड छैन।
13 14 चाहिँ पुग्यो।
मितेरी बढाउने हामीले रेकर्ड गरे अहिलेसम्म गरेको छैन।
बिचमा चाहिँ बढाउने,
त्यो चाहिँ तपाईँको हाम्रो एउटा स्ट्यान्ड पनि हो।
गरेर
जुन रेसियोमा कर्जा लिएको छ त्यही रेसियो कन्टिन्यू।
हजुर हजुर, त्यो रेसी कन्टिन्यू एक वर्षको लागि, एक वर्ष रिन्यू भइसकेपछि कन्भिन्स गरेर अब यो अहिले यस्तो अवस्था छ भनेर गर्ने ठाउँ छ।
एक वर्षपछि फेरि राष्ट्र ब्याङ्कले गर्नै पर्छ, बढ्ने घट्ने त
अब त्यो निक्षेपमा दिने उयो ब्याजमा पनि त्यही गर्नुभएको छ कि त्यही हो?
तर अनि निक्षेपमा त राष्ट्र ब्याङ्कले एक एक महिनामा रिभिल गर भन्छ, त्यो गर्नै पर्छ, हेर्नुहोस् त्यसमा चाहिँ त्यो गर्नु मिल्दैन होइन।
फिक्स डिपोजिटमा कति पर्सेन्ट छ हाम्रो?
हजुर,
कतिदेखि कति पर्सेन्ट फिक्स डिपोजिटमा?
हाम्रो 6 छ,
6देखि कतिसम्म के छ त्यसको क्राइटेरिया?
6.75।
फिक्समा पनि राष्ट्र ब्याङ्कले त्यो तलमाथि बिचमा तलमाथि गर्नु पाउँछ त?
राष्ट्र ब्याङ्कले होइन, फिक्समा चाहिँ तपाईँको जुन बचतको आधारमा म्याक्सिमम् यति राख्ने भनेर पर्सेन्टेज तोकेको हुन्छ, त्यो हिसाबले मात्रै गर्नु पाउँछ, त्यत्तिकै आफ्नो उसले गर्नु पाउँदैन। र अर्को कुरो चाहिँ जस्तो अघि भन्नुभयो नि, कर्जा चाहिँ हाम्रो चाहिँ कर्जा तपाईँले दिएकोमा सबै के छ भन्दाखेरि हामी सुरुमै एनालाइसिस गर्दा हाम्रा साथीहरू, कर्मचारी साथीहरू पहिलेका सिओ र अहिलेको जति पनि कर्मचारी साथीहरू हुन्छ, यति चाहिँ गर्नुहुन्छ कि यहाँ चाहिँ के हुन्छ नि, कस्तो खालके पनि आउँदो रहेछ भन्दाखेरि मसँग 1 करोडको सम्पत्ति छ, तिमीहरू 50 लाख चाहिँ किन दिँदैनौ भनेर। तपाईँको 1 करोडको सम्पत्ति भएर 50 लाख दिने होइन, तपाईँको कमाइ चाहिँ कति हुन्छ त्यो हिसाबले लोन दिने हो भन्ने हिसाबले सोच्छ। हामीले त्यो हिसाबले दिएर कति कति क्लाइन्टहरू हाम्रो धेरै यहाँबाट गएको पनि छ, उहाँहरूको 50 लाख रुपियाँ लोन चलिरहेको हुन्छ, उहाँको भ्यालुले 1 करोड रुपियाँ 1.5 करोड रुपियाँ दिनुपर्ने सम्म दिनु मिल्छ भने मलाई 1 करोड रुपियाँ चाहियो भन्दाखेरि उहाँहरूलाई हामीले प्लिज नमस्कार भनेर उहाँहरूलाई पठाइदिएको छौँ। किन पठाइदिएको छौँ भन्दाखेरि तपाईँको जुन तपाईँले 1 करोड रुपियाँ लिनुहुन्छ भने त्यो 1 करोड रुपियाँ तिर्ने तपाईँको व्यवसाय र तपाईँको उनै छैन, आम्दानी नै छैन भने तपाईँ किन लिनुहुन्छ भनेपछि हामीले पठाइदिएको पनि छ।
आम्दानी कति हो?
र पठाइसकेपछि अर्को ब्याङ्कमा गएपछि 6 महिना डिफल्ट भएको पनि छ। त्यो चाहिँ हामी सोरी भनेर पठाउने हाम्रो अलिकति त्यो छ। कति क्लाइन्टहरू रिसाउनु पनि हुन्छ, उहाँ एकछिन रिसाउनुहुन्छ, तर पछि उहाँकै लागि राम्रो हो। त्यही कारणले गर्दा नि हाम्रो ब्याङ्कको स्लोगन पनि छ नि, ब्याङ्किङ एन्ड बियोन्ड भनेको पनि त्यही हो।
अब के सक्नु होला है। अब
अलिकति म कुरा
ल बधाई छ तपाईँहरूलाई, शुभकामना भनौँ।
ल सरलाई स्वागतसँगै बधाई पनि छ।
म अलिकति राख्नु यो हामीले अब यहाँ धरानमा
सरलाई।
फर्स्ट श्रेणीमा आउनुभएकोमा अब कमा जानु होला यो ब्याङ्क।
एकचोटि कुरा पनि भएको थियो, दुई एकचोटि सायद बिर्सेको त्यो मिडिया क्षेत्रमा लगानी गर्ने भन्ने एउटा कुरा पनि भएको थियो। अर्को चाहिँ मिडिया जस्तो सञ्चार सामग्री किन्दाखेरि हामीले क्यामेरा, ल्यापटप यो अरू ब्याङ्कहरू पनि कतिले गर्छ, विशेष गरी बिचमा एकचोटि महासङ्घ केन्द्रले गरेर ग्लोबल आइएमई गराएको लगानी गरिदिने के छ त्यो चाहिँ तपाईँहरू नीति पहिले एकचोटि छलफल भएको थियो कि सबैको बारेमा होला, हामीले एकचोटि छलफल गऱ्यौँ, त्यसपछि भएन। अब तपाईँहरू यही गर्न सकिन्छ सकिँदैन
यसमै त्यही त मैले पनि सन्तोष भाइकै कुरामा जोड दिँदै के भने हजुरले हरेक क्षेत्रमा होइन कर्जा लगानी गरिराख्नुपर्छ है। अहिले हामीलाई पनि यहाँ हजुरको होइन खुसी सेयर गर्नुको लागि पनि बोलाउनु भयो होइन, त्यसमा चाहिँ हजुरलाई बधाई पनि छ। अझै प्रगति गर्दै जानुहोला, अझै क श्रेणीमा होइन जानुहोला आगामी दिनहरूमा भन्न चाहन्छु। र मिडियाको सेक्टरसँग चाहिँ जोड्नको लागि हजुरले कस्तो चाहिँ होइन प्लानिङहरू गर्नुभएको छ त्यो पनि बताइदिनु हाम्रो सन्तोष भाइले भन्नुभयो जस्तै।
लगानी गर्ने त्यो त आधार तपाईँहरूले हेर्ने कुरा भइहाल्यो, जस्तै जुन त चाहिहाल्छ होइन, त्यो यहाँ दिन सकिएन, तर त्यो के छ त्यसमा?
हजुर हो, कर्जा लगानीहरू होइन।
अब यो मिडियाको सेक्टरमा भनिरहँदाखेरि ठ्याक्कै तपाईँहरूले जुन कुरा उठाउनुभयो, सायद यो इक्विपमेन्ट फाइनेन्सिङमा क्यामेरा, ल्यापटपहरूको कुरा होला।
हो हो हजुर।
यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको हामी डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले विदाउट कोल्याटरल, धितो बिना लगानी गर्न दिँदैन। त्यो चाहिँ हाम्रो रेस्ट्रिक्सन छ। कमर्सियल ब्याङ्कलाई चाहिँ त हामीले चाहिँ धितो बिना लगानी गर्न नपाउने भएकोले अब त्यसमा के हुनसक्छ, कसरी जान सक्छ भनेर सल्लाह एउटा गर्न सकिन्छ, टाइप गर्न सकिन्छ, के हुनसक्छ त्यो त पछि सल्लाह बसेर सल्लाह गर्न सकिन्छ। कुनै कुरा मिल्छ, राष्ट्र ब्याङ्कको नियम नीतिले मिल्छ र अब हजुरहरूको यहाँ जुन व्यवसायमा लाग्नुपर्छ यो के अरे यो पत्रकारिता, त्यहाँ त्यसलाई अझ यो पत्रकारितालाई बढाउनको लागि भनौँ न मिल्छ भने एकचोटि सहकार्य गर्न सकिन्छ भने हामी हेर्छौँ, ठाउँ हेर्छौँ, कुनै ठाउँ रहन्छ भने त्यो गर्नको लागि हामी जहिले पनि अगाडि बढ्न सक्छौँ।
हुन्छ, अर्को एउटा चाहिँ यो साथीहरूको धेरै आएको छ कि विशेष गरी अब केन्द्रीय ब्याङ्क यहाँ छ, धरानमा धेरै मिडिया छन्, विज्ञापन चाहिँ अलि आउँदैन, अरू ब्याङ्कहरू बाहिरबाट आइरहेको हुन्छ, अर्गनाइजर जसले पनि आउँदैन, कहिले काहीँ पनि आउँदैन भन्ने गुनासो छ कि लोकल मिडियाहरूको विशेष गरी। त्यसमा चाहिँ अलिकति यहाँहरूले यहाँको स्थानीय मिडिया विज्ञापनको बाटोमा दुईवटा कुरा गर्ने, एउटा चाहिँ विज्ञापन सूचनाको तपाईँहरूको कति बजेट छ बजेट अनुसार होला, अर्को सामाजिक उत्तरदायित्व क्षेत्रमा यहाँको तोकेरै आएको हुन्छ, त्यो चाहिँ मिडियाको क्षेत्रमा संचारको क्षेत्रमा पनि यहाँको लगानी भएपछि पत्रकार महासङ्घको सहकार्य गरेर चाहिँ यो क्षेत्रमा पनि गरेको सामाजिक उत्तरदायित्व अन्तर्गत कुनै कार्यक्रमहरू गर्नु पाए हुन्थ्यो। अर्को चाहिँ विज्ञापन लोकल मिडियाहरूलाई पनि यहाँहरूको बजेट अनुसार त्यति धेरै भन्ने त कुरा भएन, तर यहाँको बजेट कति छ त्यो अनुसार कम्तीमा धरानको मिडियाहरूलाई चाहिँ समेटिदिनु भयो भने अलिक सहज हुन्थ्यो। साथीहरूको धेरैको कुरा आइरहेको थियो कि हिजो त अब मिडिया छैन, यो छैन, स्वाभाविक हो, व्यवसाय हो, व्यवसाय होइन।
धन्यवाद। धन्यवाद हाम्रो के अरे सन्तोषजी, किन उहाँले आफ्नो दायित्व निर्वाह गर्ने जुन पत्रकार महासङ्घको अध्यक्षको हिसाबले भनिहाल्नुभयो। मिडियामा चाहिँ हामीले हाम्रो बजेटको अनुसार गरेको छौँ र अर्को ब्याङ्किङमा चाहिँ भने खर्चलाई पनि हामीले हेरिरहेको छौँ, किनभने अहिले कमाइ धेरै कमले गर्दाखेरि खर्च पनि त्यही हिसाबले गर्नु। र अर्को सामाजिक उत्तरदायित्वको कुरो गर्नुहुन्छ भने हामीले गर्नु सक्ने र राष्ट्र ब्याङ्कले यो सेक्टरमा गर भन्ने हिसाबले गरेको खण्डमा हामी यहाँहरूसँग त्यो भएको खण्डमा यहाँहरूसँग गरेको खण्डमा मिडियाले पनि यो गरेछ, समाजमा हुने काम गर्ने त हो, त्यसमा छ भने हामी सहकार्य गर्नु तयार छौँ। किनभने योभन्दा अगाडि पनि एउटा तपाईँको विराटनगरको वृद्धाश्रममा हामीले भर्खर सहयोग गऱ्यौँ। त्यस्तै गरी अब यो जुन अहिले शिक्षा क्षेत्रमा बालिका स्कुलमै हामीले एउटा मिडियाको दिएको छौँ, त्यस्तै त्यस्तै अरू स्कलरसिपहरू गरिराखेको छौँ। त्यो गर्नु सक्छ भने त यहाँले औँलाइदिनु भयो भने यहाँहरूले यो यसमा गर्नु न भनेर हाम्रो ब्याङ्कमा आएर भनिदिनु भयो भने त्यसमा गर्नु मिल्छ भने हामी गर्नु तयार छौँ, जहिले पनि तयार छौँ। त्यसमा ठुलो कुरो छ, किन हामीले सामाजिक उत्तरदायित्व अन्तर खर्च गर्नुपर्ने भने आफ्नो कार्यक्षेत्रमै खर्च गर्नु परेको कारणले गर्दाखेरि अरूलाई भन्दा पनि हामीलाई चाहिँ सजिलो छ क्या। अरू केन्द्रीय ब्याङ्क भन्नाले तपाईँको एजुअल नेपालभरि हेर्नु पऱ्यो, हामी त झन् झन् विशेष तपाईँको कोशी प्रदेशमा पनि झन् विशेष धरान
र यो वर्षभरिमा यो सामाजिक उत्तरदायित्वमा कति खर्च गर्न मिल्छ?
भन्नाले खर्च गर्नु मिल्छ भन्नाले त हाम्रो नाफाको अनुसार हो, नाफा अनुसार 1% खर्च गर्नु भनेर राष्ट्र ब्याङ्कले तोकेको छ। आफूले पनि मनपरी खर्च गर्नु पाइँदैन होइन, त्यो हो चाहिँ उहाँले तोकेर दिनुभएको छ। तपाईँहरूको यति भयो भने यति खर्च गर्नुहोस् भनेर तोकेर दिएको छ। 1% होइन, नाफाको 1% हो। जति नाफा हुन्छ नि त्यसको 1% खर्च गर भनेको छ, गर्ने। अहिले त फेरि झन् तपाईँको यति सजिलो बनाइदिनु भएको छ कि 1% मात्रै खर्च होइन, 60% चाहिँ त्यही वर्ष खर्च गर पनि भनेको छ।
अब
हुन्छ।
हजुरहरूले स्वास्थ्यको कार्यक्रमहरू पनि गर्नुभएको थिएन सर पहिले?
अब स्वास्थ्य कार्यक्रममा पनि हामी खर्च गर्न सक्छौँ, शिविरहरू राख्छौँ।
हजुर, उता शिविरहरू राख्नुभएको थियो होइन? हो हो
निकट भविष्यमा हामी प्रकाशपुरमा शिविर राखेका थियौँ भने अब प्रकाशपुर ब्रान्च ओपनिङ
हो हो,
बयरबनमा पनि के गरेको बयरबनमा पनि के गर्नुभएको के स्कुल के गर्नु
गर्दाखेरि हजुर अब बयरमा पनि गरेको थिएँ। हाम्रो भोजराज सरलाई, भोजराज भाइलाई थाहा होला, त्यहाँ बयरबनको रमाइलोको स्कुलहरूमा हामीले कम्प्युटरहरू पनि वितरण गरेको थियौँ।
हामी पनि गएको थियौँ।
निकट भविष्यमा हामी तुरुन्त यो हाम्रो नाम्चेलाई टार्गेट राखेकोले गर्दा नाम्चे स्कुलमा, नाम्चे
स्कुल ग्रामीण राम्रो
ग्रामीण त्यहाँ स्कुलमा हामीले प्रोजेक्टरदेखि लिएर सबै चिजहरू दिएको थियौँ। र अब यो एक दुई दिन जस्तो यो महिनाभित्र अथवा अर्को महिनाभित्र चाहिँ हामीले त्यहाँ एउटा नाम्चेमा जुन शाखालाई हामी अलिक फोकस गर्दैछौँ भने त्यहाँ पनि हामीले बृहत स्वास्थ्य शिविर यो जुन अरू संस्थासँग मिलेर र हाम्रो यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग चाहिँ जोइन भएर हामी गर्ने पनि योजना गर्दैछौँ।
सर मेरो चाहिँ
यो मैले एउटा कुरा चाहिँ बुझिनँ क्या यहाँनिर।
हजुर सर।
ब्याङ्कले यस अवधिमा खुद मुनाफा भन्नुभएको छ भनेको यो एक वर्षको मुनाफा हो कि यो 19 वर्षको मुनाफा हो?
के
यसको साउन 1 गतेदेखि
साउन 1 गते चैत्र मसान्तसम्म
त्यही त मैले बुझेँ त्यो 81को मात्रै हो भनेर, तर मुनि चाहिँ ब्याङ्कले यस अवधिमा खुद मुनाफा चाहिँ 35.41% वृद्धि गरेको छ भन्नुभयो कि, अनि मैले चाहिँ 19 वर्षको बुझेको हो कि एक वर्षको मात्रै बुझ्ने हो?
गतेदेखि चैत मसान्तसम्म।
क्वार्टरली हो।
सर, मेरो चाहिँ अब प्रश्न पनि एउटा गुनासो पनि, किन भन्दा म विगत 5 वर्षदेखि कारोबार गरिरहेको छु दुलारी शाखाबाट।
ए भन्नुहोस् न।
त्यहाँ चाहिँ त्यो के कारणले अब अहिले हामी लगभग कारोबार छोडेको छौँ होइन, क्लियरिङै हुँदैन क्या त्यो चाहिँ, कि झुम्का पठाउनुपर्छ कि धरान कि पर विराटचोक जा भन्छ होइन। त्यो चाहिँ किन त्यसरी? अब तपाईँहरूको यो चाहिँ एउटा गुनासो एउटा कुरा।
ए
अनि अर्को कुरा चाहिँ अब जुन धरानबाट तपाईँहरूको हेड अफिस छ होइन, अहिले एउटा प्रादेशिक स्तरीय पुग्नु भएको छ यहाँको। अब म एउटा मिडिया हाउस सञ्चालन गर्ने भएकोले पनि तपाईँहरूले पनि केही सञ्चारलाई पनि छुट्याइदिनु भए चाहिँ हामी आभारी हुन्थ्यौँ। अनि त्यो क्लियरिङ नभएकै कारणले लगभग हामीले कारोबार छोडिसक्यौँ क्या अहिले दुलारी शाखामा।
अब ठ्याक्कै के भने हजुरको गुनासो एकदम जायज हो होइन। जस्तो अब हामीले स्थानीय लेभलमा व्यवसाय विस्तार गर्दै सेवा प्रदान गर्दाखेरि सबै सेवा दिन पाउँदा हामीलाई पनि धेरै खुसी लाग्थ्यो। तर के हुन्छ नि अहिले जुन सरहरूले भन्नुभयो सानो विकास, हामी डेभलपमेन्ट ब्याङ्क सानो लेभलबाट बढ्दै बढ्दै आज पुगिरहँदाखेरि एउटा क्लियरिङ मेसिन किनेर त्यसले त्यो कनेक्सन गरेर त्यसको प्रोसेस गर्दाखेरि सर्टेन चार्जहरू लाग्छ। र अनि हाम्रो जुन जति शाखामा चाहिँ त्यो चार्ज नै हामीले त्यो जुन खर्च लाग्छ त्यो नै उठ्न नसक्ने ठाउँमा चाहिँ हामी क्लियरिङ अहिले राख्न नसकेको हो। तर जुन तरिकाले हाम्रो ब्याङ्क अगाडि बढ्दैछ, जुन आकार वृद्धि भइरहेछ, बिजनेस भोल्युम बढिरहेछ, त्यहाँ हामीलाई फिजिबल हुने ठाउँमा छिट्टै यो क्लियरिङ पनि सञ्चालन गर्दै जानेछ।
अब।
सबै पत्रकार साथीहरूलाई र हाम्रो विशेष गरी हाम्रा अर्क दाइलाई एकदम एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँले अब सधैँ उसमा आइदिनु भयो। हाम्रो एउटा त्यो खास तपाईँको गर्नुपर्ने भने चाहिँ आज हामी प्रादेशिक ब्याङ्क बन्यो, यहाँहरूसँग सेयरिङ गर्नुलाई मात्रै बोलाएको र हाम्रो नयाँ सिओ साहब आउँछ, उहाँको पनि इन्ट्रोडक्सन गरौँ भन्ने हिसाबले बोलाएको छ। यहाँहरू आउनुभयो, यहाँलाई विशेष विशेष धन्यवाद। हामी पत्रकारसँग जहिले पनि सहकार्य गरेर नै जान्छौँ। जुन हाम्रो सन्तोषजीले अध्यक्षजीले जुन कुराहरू गर्नुभयो त्यो कुराहरूलाई हामीले मनन गर्छौँ। कहाँ कति हामीलाई राष्ट्र ब्याङ्कले दिएको नर्म्स अनुसार त्योभन्दा हामी बाहिर त केही गर्दै गर्दैनौँ, किनभने त्यो यताउति गरेर गर्ने कुरा आउँदैन। त्यसमा बसेर चाहिँ हामी यहाँसँग सहकार्य गर्दै र महासङ्घका अध्यक्षज्यूलाई पनि विशेष विशेष धन्यवाद दिँदै ल आज चाहिँ पत्रकार साथीहरूलाई चाहिँ सर गर्दै बिदा गर्छु।